सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा मेरो न्यानो न्यानो नमस्कार अनि स्वागत पनि गर्न चाहन्छु। सदा चाहिँ आज पनि एउटा जानकारीमूलक भिडियो चाहिँ अथवा चाहिँ मौरी सम्बन्धीको एउटा जानकारीमूलक भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। अस्ति पनि मैले भनेको थिएँ, जङ्गलमा एउटा चाहिँ घार मैले लिएर गएको थिएँ। त्यो घार जहिले मौरी आउँछ त्यो मौरी आएपछि तपाईहरुलाई मौरी आएको र मौरी चाहिँ त्यो घारमा आइसकेको भिडियो पनि तपाईहरुलाई म देखाउनु छु भनेको थिएँ। सोही अनुसार आज चाहिँ म मौरी आयो कि आएन भनेर म चाहिँ त्यो घारलाई हेर्नका लागि म चाहिँ घरबाट त्यो घार राखेको ठाउँसम्म जाँदैछु, किनभने म घरबाट धेरै टाढा जानुपर्ने छ। घार चाहिँ मैले जङ्गलको एउटा चाहिँ ओडारमा लगेर मैले त्यहाँ राखेको छु। त्यहाँ मौरी आएको छ कि छैन त्यो हेर्नेछु। यदि मौरी चाहिँ आएको रहेछ भने आज म त्यो घारलाई लिएर गएर मैले चाहिँ घरमा त्यो जुन मुढे घारमा भएको माउरीलाई चाहिँ साइन्टिफिक अथवा चाहिँ आधुनिक घारमा म चाहिँ त्यो मौरी सारेको भिडियो तपाईहरुको माझमा प्रस्तुत गर्नेछु। मौरी चाहिँ मुढे घारबाट आधुनिक घारमा अथवा चाहिँ साइन्टिफिक हाइटमा कसरी सार्न सकिन्छ भन्ने भिडियो, जानकारीमूलक भिडियो चाहिँ म तपाईहरुको माझमा राख्ने नै छु। हेरौँ मौरी चाहिँ घारमा अथवा त्यो चाहिँ ओडारको घारमा आएको छ कि छैन हेरौँ। लागौँ है त भिडियोतिर है। जुन त्यो घार चाहिँ यो यहाँनिर ल्याएर ओडारमा मैले राखेको छु। यो ओडारमा यसरी मैले चाहिँ यो घारलाई राखेको छु। अब यहाँ माउरी चाहिँ आएको छ कि छैन हेरौँ। माउरी हेरौँ राम्ररी, माउरी आएको छ कि छैन। तपाईहरु पनि हेर्नुहोला, माउरी आएको छ भने यदि घारमा बाहिर जाने र भित्र पस्ने मौरीले गर्छ। मौरी चाहिँ यो घारमा आइसकेको रहेछ, हेर्नुहोला तपाईहरुले पनि। मौरी चाहिँ घारमा जङ्गलबाट आउने र बाहिर जाने क्रम गरिरहेछ, हेर्नुहोला। देखिरहनु भएको छ तपाईहरुले मौरी कति के छ घारमा, भित्र त हेर्न सकेको छैन, तर घारमा मौरी चाहिँ यसरी यो ओडारको घारमा आइसकेको छ, हेर्नुहोला है त। अब यो घारमा भएको मौरीलाई चाहिँ मैले घरतर्फ लिएर जानेछु। बाटोमा लिएर गएको त म तपाईहरुलाई भिडियो देखाउन सक्दिनँ, किनभने म आफू एक्लै मात्रै छु। भिडियो रेकर्ड गर्ने र मैले चाहिँ यो घारलाई पनि लिएर जानको लागि अलि अप्ठ्यारो छ। त्यसैले म घरमा लगेर जुन माउरीलाई चाहिँ मैले साइन्टिफिक घारमा सारेको भिडियो चाहिँ म तपाईहरुलाई पूर्ण रूपमा जानकारीमूलक हुने गरी तपाईहरुलाई पनि आउँदा दिनमा काम लाग्ने खालको भिडियो बनाउने छु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला र कस्तो लाग्छ सबैजना साथीहरूले मेरो युट्युब च्यानलमा पहिलो पटक तपाईहरु मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सबैजना साथीहरूले सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई एक लाइक गरिदिनु होला। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै धेरैजनासम्म पुग्नको लागि चाहिँ तपाईहरुले मेरो भिडियोलाई सेयर गरेर पनि सहयोग गरिदिन सक्नुहुनेछ भन्दै अब चाहिँ म यो घारलाई लिनेछु है त। र मैले त्यसरी यो घारलाई अहिले घरतर्फ बोकेर लगिरहेको छु। माउरी एक दुईवटा चाहिँ निस्केछ भने मैले चाहिँ यो घारलाई बन्द नगरिकन लगिरहेको छु, किनभने सरासरी लाँदाखेरि खासै मौरी त्यति निस्किँदैन। यसलाई चाहिँ नबिसाइकन घर पुर्याउनु पर्छ। र यो चाहिँ कुन काठ हो भन्नुहुन्छ नि तपाईँहरूले, यो भलाइको रुख हो। त्यसैले माउरीलाई यही काठको डुँड चाहिन्छ भन्ने हुँदैन, यति मात्रै हो। मौरीलाई चाहिँ सफा चाहिँ हुनुपर्छ। सफा भयो भने जुनै रुखको घारमा नि मौरी चाहिँ राख्न सकिन्छ। गाइजहरू म चाहिँ यसरी लगिरहेको छु, हेर्नु है त। अप्ठ्यारो छ जङ्गलको बाटो, बाटो त्यति राम्रो छैन, एकदमै भिडियो हल्लिरहेको छ र काम गर्नलाई सहज छैन। ल मैले चाहिँ अघि ल्याएको माउरी चाहिँ यो साइन्टिफिक हाइटमा राख्नेछु। यो साइन्टिफिक हाइट चाहिँ मैले पहिलो पटक बनाएको, यसको चाहिँ अस्ति पनि मौरी चाहिँ बसेको थियो र बिचमा मौरी चाहिँ निस्केर गएको थियो र आज फेरि मैले अघि जङ्गलबाट ल्याएको मौरी चाहिँ यो घारमा राख्नेछु। हेर्नु होला, अस्ति पनि मौरी चाहिँ मैले यहाँ राखेको थिएँ, तर मौरी चाहिँ यहाँबाट भाग्यो। त्यो हुनाले मैले फेरि आज अर्को नयाँ मौरी चाहिँ यहाँ म इन्स्टल गर्नलाई तयारी गरिरहेको छु। मैले यसलाई यो चाहिँ हटाइदिएँ, यसलाई मैले राखेर यसलाई मिसिङ। यसलाई चाहिँ यो आधार चाकाको रूपमा मैले पुरानो चाकालाई हटाइनँ, त्यही पुरानै चाकालाई मैले आधार चाका बनाएर यहाँ चाहिँ राखिरहेको छु। जहिले पनि मौरी चाहिँ हामीले चलाउँदाखेरि घार चाहिँ यसरी अर्ध रूपमा हामीले चाहिँ बन्द गरेको हुनुपर्छ। यसले यसरी चाहिँ बन्द गरेपछि भाइ भनिरहेको छु भाइ मैले कसरी राख्नु त अप्ठ्यारो भयो। यहाँ चाहिँ म मौरी चाहिँ हेर्नेछु, मौरी कुनपट्टि बस्नु भन्ने कुरा हेर्नु पऱ्यो। यसको चाका चाहिँ कति के छ हेर्नुपर्छ। आज पनि एउटा कोट्याउने पो चाहिने हो त, कोट्याउने एउटा लिएर आउनुपर्ने हो। मौरी चाहिँ म यतैपट्टि बसेर भन्ने अनुमान गरिरहेको छु। मौरी यतैपट्टि बसेको छ, मौरी यतैपट्टि बसेको छ। मौरी चाहिँ अस्ति 5-6 दिन भइसकेको छ मौरी आएको चाहिँ। यस्तो राम्रो चाका लगाइसकेको रहेछ, मौरी एकदम राम्रो छ। पुरानो चाका छ
के के खेलाउन देऊ न,
यसरी बिस्तारै मैले सारिरहेको छु मौरीलाई।
फेरि मौरी आइछ।
आएछ
कुन रोडमा? कहाँकोमा?
तल दरामा
बस ल के
बसाउनु पर्छ, बसाउनु पर्छ बिस्तारै।
तर म कहाँ साथीले
के के खेलाउनाहरू दिनु न हौ छोरा।
अरे घर छैन।
नुको पु मकाइ सोचे।
तिनको पनि पिसको पऱ्यो बेला भर्खर नै तातो रहेछ। के भयो कान्छ?
मौरी चाहिँ यसरी बिस्तारै फकाइ फकाइ एक घारबाट अर्को घारमा गर्नुपर्छ। म चाहिँ आज मुडे घारबाट साइन्टिफिक घारमा मौरी चाहिँ मैले सारिरहेको छु। हामीले मौरी सार्दाखेरि विशेष गरेर रानीलाई चाहिँ ध्यान दिनुपर्छ। त्यसलाई रानीलाई चाहिँ कुनै पनि अप्ठ्यारो पार्नु हुँदैन बिस्तारै। त्यही भएर किनभने एउटा गोलामा एउटै मात्रै रानी हुन्छ। रानी भनेको मौरीको चाहिँ सङ्ख्या फैलाउने एउटा चाहिँ गोला वृद्धि गर्ने काम गर्छ रानी मौरीले। त्यही भएर रानीलाई चाहिँ एकदम जोगाएर बिस्तारै गर्नुपर्छ। अरू करी मौरी भनेको एक दुईवटा मरे पनि केही फरक पर्दैन, सकेसम्म जोगाउनुपर्छ। एक दुईवटा मर्दाखेरि त्यत्रो रानी जति समस्या चाहिँ परिहाल्दैन। विशेष गरेर हामीले जोगाउनु भनेको रानी।
खेलौनाहरू दिनु न छोरा।
छ कति छ हेर त, थोरै थोरै छ मौरी। अब
अलिअलि रहेछ।
लगभग मौरी सरिसकेको छ भने मौरी चाहिँ लगभग 3 दिन 4 दिन भएको रहेछ आएको चाहिँ। यहाँ चाहिँ एकदमै थोरै छ मौरी, हेर्नुहोस् अब लगभग सरिसक्यो मौरी। यसरी यतापट्टि चाहिँ एकदमै मजाले यस्तो मजाले चाहिँ त्यो चाकालाई, आधार चाकालाई चाहिँ मौरीले पक्रिसकेको छ। यसरी मजाले एकदमै राम्रो गरी बस्न थालिसकेको छ। अब यताबाट चाहिँ यसरी थोरै छ, म यो पनि सारेर अनि चाहिँ यसको मौरीको घारलाई बन्द गर्नेछु। ल है त हेर्नुहोस् है साथीहरू, यो जुन पुरानो आधार चाकाको रूपमा मैले पुरानो चाकालाई नै राखेको थिएँ, मौरीले चाहिँ यसरी एकदम राम्ररी त्यो चाकालाई एक्सेप्ट गरिसकेको छ। जुन त्यो चाका चाहिँ नेचुरल्ली मौरीले नै बनाएको चाका हो। मैले चाहिँ त्यो चाकालाई नहटाइकन जुन पुरानो मौरीको चाका थियो त्यसैलाई आधार चाकाको रूपमा मैले राखिदिएको छु। मौरीले एकदमै राम्रो गरी यो नयाँ मौरीले त्यो पुरानो आधार चाकालाई पक्रिसकेको छ। मैले यो जुन यही मौरीको चाकालाई चाहिँ मैले यसरी आज नझुट्याइकन यसरी मैले राखी मात्रै दिएको छु। यो चाहिँ मैले अब 2-3 दिनमा यसलाई म हटाउने छु, किनभने यो चाहिँ मौरीको आहाराका रूपमा मात्रै राखेको हो। मैले यसलाई हटाइदिनेछु र मौरीले भोलिबाट त्यही आधार चाका मानेर पुरानो चाकालाई नै मौरीले चाहिँ राम्रोसँग त्यही चाकाको आधार बनाएर अरू थप चाकाहरू थप्दै जानेछ है त साथीहरू। ल मैले चाहिँ अब मौरी यसरी साइन्टिफिक घारमा सारिसकेको छु। मौरी चाहिँ यसरी राम्रोसँग बसिरहेको छ। अब यसमा चाहिँ मलाई आवश्यकता परेमा यसलाई चाहिँ क्विन गेट पनि हाल्न सक्छु, तर यसलाई क्विन गेट हाल्नु पर्दैन जस्तो लागिरहेछ मलाई, त्यही भएर मैले हालिनँ।